हामी
बाढी स्कुलमा छ, उद्धार गर्न पाइए।
स्कुलमा हुनुहुन्छ र स्कुलको चाहिँ सेफै छ नानी पनि पारी होइन? स्कुलको टोली चाहिँ सेफ रहेछ।
जे भए पनि बच्चा नभएको सरी मलाई भएको छ नि त।
सेफ भयो
बच्चा कन्ट्याक्टमा नआएर बल्ल तल्ल जीवित छ भनेर थाहा पाइयो होइन।
ठिकै। यसमा चाहिँ हामीले आफूले सक्दो जति सकिन्छ त्यो चाहिँ लागिन्छ है।
त्यसपछि बच्चा एकचोटि मात्रै कन्ट्याक्टमा आएको, त्यसपछि छैन त।
धैर्य गर्नुहोस्, हामीलाई साथ दिनुहोस् बरु होइन, हामीलाई साथ दिनुहोस्।
लिन जान्छ भनेर जाँदाखेरि यो हल्ला भयो। बच्चा लिन जाँदाखेरि अनि बच्चा ल्याउन सकेन, बच्चा उद्धार गर्न सकेको छैन। त्यही हो, अरू त केही होइन। घर डुबे पनि हामीलाई बच्चा चाहियो, सुरक्षासित बच्चा ल्याउनु पर्यो। हामीले धेरैलाई भनिसक्यो, प्रयास गर्न सकिँदैन, अब यो सम्भव नै छैन नै भन्नुहुन्छ। सानो बालखा बच्चा, 3 वर्षको बच्चा, हामी सम्भव गर्न सक्दैन यस्तो, अब धेरै नै गाह्रै छ भन्नुहुन्छ। त्यही हो, हामीले बच्चालाई चाहिँ उद्धार गर्न पाए त्यही नै ठुलो कुरा हो। खाना बस्न भने त्यस्तै हो, बरु एक साग नखाएर पनि हामी बस्न सक्छौँ के, हाम्रो बच्चा चाहियो क्या। अरूभन्दा नि हामीलाई बच्चा सकुशल उहाँ रणभुवनेश्वरबाट उद्धार गर्न पाओस्, त्यति नै हो।
तपाईँ कहाँनिर हो बच्चा भएको चाहिँ?
बच्चा भएको उहाँ पारी हो।
अनि पारी घरहरू डुबेको छैन?
पारी घर त अब हामीलाई नै थाहा छैन, हाम्रो घर यहीँ देवीघाट हो। हाम्रो घर त पुरै डुबेको हो, हाम्रो त केही छैन। हामी जस्तो यो लुगा लगाएको छौँ हामी त्यस्तै हो, हाम्रो केही छैन, सबै डुबेको हो। अब कहाँ गएर बस्ने, के खाने, हाम्रो केही टुङ्गो छैन। बच्चा चाहिँ हामीलाई सकुशल बच्चा होस् त्यही।
अब बच्चा छ कि छैन तपाईँले कसरी
बच्चा एकचोटि कन्ट्याक्टमा आएको छ, त्यसपछि कन्ट्याक्ट छैन। उहाँहरूले बच्चा सकुशल हामीसँग छ, अब हाम्रो मोबाइलमा चार्ज पनि छैन, तपाईँहरू ढुक्क भएर बस्नु भन्नुभएको, तर सानो छ बच्चा। अनि हामीले त्यही बच्चा सानो भएको भएर चाहिँ उद्धार गर्न खोज्यो, त्यति नै हो।
भनेपछि सकुशल छ भनेर तपाईँहरूलाई कसले भन्नुभएको एउटा पारीबाट?
म्यामले नै फोन गर्नुभएको।
अनि त्यसो भए त तपाईँको बच्चा छिट्टै आइपुग्छ होला नि, उता सेफली राख्यो होला नि।
अब यस्तो नि त, आए पनि त म त उसको मम्मी हो नि त, जन्म दिने आमा हो, मनले त मान्दैन नि त। जे जस्तो भयो हामी यहाँ बसेर खाइरहौँ त त्यो बच्चाले खान्छ खाँदैन हामीले देखेको छैन नि त। सानो छ, 3 वर्षको बुढा हो नि त। छोरी त ठुली चाहिँ मागेर पनि खान सक्छ, तर छोरा सानो छ, मागेर खान सक्दैन नि त। न खेल्दा खेल्दै हिँडिदिने हो न के गर्ने, हाम्रो मनमा त्यस्तो लाग्छ। आमा नभेटेको धेरै भइसक्यो नि त, एक दिन घरमा नछोडेको बच्चा त्यसरी बच्चा छोड्दाखेरि कस्तो मन हुन्छ, कसैको आमाले नि मान्न सक्दैन के, यो सम्भव नै छैन। आमाले छोडेर ल जानेले त जान्छन्, तर सबै आमा एउटै हुँदैन नि त।
दुइटै नानी बाबु तपाईँको उतै पारी छ?
दुईवटा नानी बाबु, जेठाजुको दुईवटा छोरा, दुईवटा, हाम्रो चारवटा बच्चा वहीँ छ। धेरै छ यताको बच्चा। हामीले भनिसक्यौँ 100वटा बच्चा हो, 100वटा बच्चालाई हाम्रो उद्धार गरिदिनु भन्दाखेरि पनि प्रयास छैन, यो सम्भव नै छैन भन्नुहुन्छ कि हामी प्रयास गर्दैछौँ भन्नुहुन्छ नि, हामीले कसरी बस्ने के? अब आज हिजो पनि अब जो होस् बेलुकासम्म उद्धार हुन्छ होला भन्ठानेको थियो, हिजो पनि भएन होइन। अहिले बिहानदेखिबाट मैले भनेको छु, यो सम्भव नै छैन भन्नुहुन्छ। कोहीले कोहीले के भन्नुहुन्छ, अब हामी प्रयास गर्छौँ बेलुकासम्म उद्धार गरिदिन्छौँ भन्नुहुन्छ। अब कहिले उद्धार हुन्छ हाम्रो बच्चाको के, त्यही नै छ। यो पुल बन्न कति टाइम लाग्छ, अनि तबसम्म मेरो त्यो बालखा बच्चा कति दिनसम्म मैले छोडेर बस्ने? मलाई त त्यही नै हो, जसो तसो मेरो बच्चा चाहिँ हेलिकप्टरबाट उद्धार गरिदियोस्, म त्यही नै।
हुन्छ, धन्यवाद दिदी।
तपाईँको बच्चा 3 वर्षको भन्नुभयो।
हजुर।
तपाईँ कहाँ हुनुहुन्थ्यो हिजो तपाईँको नानी?
होइन, बाबु नानी त यहीँ स्कुलमा गइसकेको थियो नि त।
स्कुलमा जानुहुन्थ्यो? हजुर।
हजुर, स्कुलमा गइसकेको थियो। अब यस्तो हुने भयो भनेपछि म लिन पनि गएकी हुँ।
हजुर।
हाम्रो बहिनी, मेरो बुढो, म तिनजना भएर लिन पनि गएको हो, तर भ्याएन के, भ्याएन।
हजुर।
अनि हामी घर फर्क्यौँ। अब केही हुन्न होला भन्ठान्दा भन्ठान्दै सबै पुलहरू लग्यो, अब ल्याउने सम्भव त छैन नि त।
छैन। हजुर।
अनि बच्चा कन्ट्याक्टमा आएन त्यसपछि होइन। म्यामहरूलाई फोन गरेको, म्यामहरूले बच्चाले देखेको छैन भन्नुभयो। दौडेर हामी पुलसम्म नि गयो, बच्चा कन्ट्याक्टमा छैन ल भनेपछि अब म रोएँ के, धेरै रोएँ, तर बच्चा नै अब वहीँ छ पछि 2:30 बजीतिर फोन आयो कि बच्चा कन्ट्याक्टमा छ भनेर।
स्कुल गएको तपाईँको नानी सम्पर्कविहीन भयो, बाबु भनौँ न होइन, सम्पर्कविहीन भयो भनौँ न,
बाबु बिन भएको थियो, तर पछि कन्ट्याक्टमा आएँ, तर एकचोटि मात्र बोलेको छु, त्यसपछि छैन के।
कन्ट्याक्टमा आयो। हजुर।
फेरि हामी सुरक्षित छौँ, बच्चाले हामीलाई हामी सुरक्षित राखिदिन्छौँ, तपाईँ ढुक्क भएर बस्नु, त्यति मात्र भन्नुभयो सर म्यामहरूले। त्यसपछि हामीले बोल्न नि पाएको छैन, कन्ट्याक्ट बिन हुनुभयो।
यस्तो छ नि त, अहिले तपाईँको बत्तीको लाइनहरू छैन, मोबाइलहरू अफ छ, टावरले काम गरेको छैन होइन?
त्यो म नि बुझ्छु, बत्ती छैन त्यो म बुझ्छु, तर मैले देख्नलाई चाहिँ कि त भने उहीँ पारीको सरहरूले नि यहाँ उद्धार गरिदिनुहोस् होइन। अब उहाँहरूको जिम्मामा हो नि त हाम्रो बच्चा त, उहाँहरूलाई नि त सकोस् हुन्छ।
हजुर।
यस्तो बाढी खोला आइरहेछ होइन, अरूभन्दा पनि मऱ्यो एकै ठाउँमा मरिन्छ, आफ्नो फ्यामिली बाँचे एकै ठाउँमा बाँचिन्छ।
हजुर।
अब भोलि गएर यस्तो भइरहेछ, अझ पनि बढ्छ भन्ने कुरा भइरहेछ।
छ होइन।
हजुर।
अब त्योभन्दा राम्रो हामीलाई बच्चा उहाँ कि त भने उहाँको सर्भिसले ल्याइदिनुहोस्, कि त हामीलाई यहाँबाट पनि उद्धार गरिदिनुहोस्, म त्यही नै भन्न चाहन्छु।
बच्चा छ भन्ने चाहिँ सूचना पाएको छ, त्यसपछि सम्पर्क हुन सकेन।
छैन
अब पारी जान सक्ने अवस्था छैन अहिले।
छैन छैन। अब जे होस् हाम्रो बच्चालाई चाहिँ उद्धार होस्, त्यही नै भन्न चाहन्छु।
तपाईँको एउटा मात्र नानी हो?
नानी बाबु दुइटा।
बाबु दुईवटा। अरू चाहिँ तपाईँको साथमै हुनुहुन्छ?
हजुर, मेरो श्रीमान साथमै हुनुहुन्छ।
साथमै हुनुहुन्छ। एउटा नानी चाहिँ तपाईँको सम्पर्कविहीन भयो भनौँ न।
होइन,
दुइटै?
दुइटै।
दुइटै सम्पर्कमा फोन चाहिँ, तर म्यामहरूले चाहिँ हामीले राखिदिएका छौँ मात्र भन्नुभयो, त्यति नै हो।
दुइटै, हजुर। ए
अनि त्यसपछि म्यामहरूको चाहिँ फोन लाग्दैन, अहिले त छैन, मोबाइलमा चार्ज पनि कसैको नि छैन।
हजुर।
जे भए पनि म्यामहरूले अब यस्तो बेला भइरहेछ, कहाँ गएर बस्छन्, उसको बाबाआमा कहाँ छ के छ, अब हामीले केही टुङ्गो लाउन सकिँदैन। हामीले व्यवस्था गरेर हाम्रो यो बच्चाहरू चाहिँ उसको बाबाआमाबाट हामीले जिम्मा लगाइदिउँ भनेर चाहिँ सोचेर कि लिएर आइदिनु, त्यही नै भन्न चाहन्छु कि।
तपाईँले के जानकारी छ त्यो विद्यालय सम्बन्धी? त्यो विद्यालयको अवस्था कस्तो छ, के छ, के जानकारी छ? कति विद्यार्थीहरू थिए, विद्यालय अहिले छ कि छैन भन्ने कुराहरू
त्यस्तो त मलाई खासै थाहा छैन होइन।
थाहा छैन है?
म नि बच्चाहरू त्यति पुऱ्याउनु जान्न, नानीले लाने ल्याउने गर्थ्यो। बच्चाहरू त छ,
कति टाढा हो घरबाट? तपाईँ घरबाट विद्यालय कति टाढा हो?
10 मिनट लाग्छ।
10 मिनट टाढा। सधैँ तपाईँ पुर्याउन जानुहुन्थ्यो?
प्रायः जस्तो पुऱ्याउन जान्थेँ म, यो पुल कटाइदिन्थेँ मैले।
पुल कटाइदिनुहुन्थ्यो।
पुल कटाइदिएपछि नानी बाबु जान्थे, त्यति नै हो। म स्कुल चाहिँ खासै जान्न थिएँ, त्यहाँ पुल कटाउनु बित्तिकै स्कुल आइपुग्थ्यो नि त। अनि कोही बेला चाहिँ जान्थेँ, फुर्सद भयो बेला, नभए बेला बाबु नानी।
अहिले बिचमा बाढीले पुल बगाएपछि पारीको पारी वारीको वारी, तपाईँको बच्चा पारी नै रह्यो भनौँ, मम्मी यतापट्टि वारी नै रहनुभयो होइन?
हामी चाहिँ उसको बाबा म नै यहीँ वारी नै रह्यौँ। अनि उसको अब दुईजना छोराछोरी वहीँ पारी नै रह्यौँ। अब हाम्रो बच्चालाई चाहिँ जे होस् उद्धार हुन पर्यो, त्यति नै हो।
हस् हस् है, धन्यवाद तपाईँलाई।
हस्, धन्यवाद।
हस्।
जे भए पनि भगवान्को कृपाले यस्तो यस्तो ठुलो उसमा नेट नभएर होला, नेट नभएर बिजुली छैन, नेट छैन।
सम्पर्कै छैन,
अब नेट अहिले अब कतै लागे पनि अब उतातिर ब्याट्री डाउन भइसक्यो होला, के होला,
आज लगभग 3 दिन भइसक्यो होइन अस्तिदेखि अनि
टाढो
त्यस्तो त्यस्तो अवस्था छ। त्यही भएर यसमा चाहिँ तपाईँले नआत्तिनु होला, एकअर्कालाई साथ दिने, एकअर्कालाई उ गर्ने गर्नुहोस्।
हामी रोजेको भए पनि रोधी बालक कसरी मर्ने एकदम साथ लगायो भने त्यही बच्चा सम्झिन्छ कि।
जे होस् म पनि यो कुरा चाहिँ गरौँला है, म पनि यो कुरा चाहिँ गरौँला, अरू अरू उहाँहरूले पनि गर्नुहुन्छ, सम्भव छ र हामीले गर्दैछौँ भने त्यहाँ चाहिँ कन्ट्याक्ट गर्न खोज्छौँ हामी पनि है, नआत्तिनु होला।
हामीले धेरैसँग कुरा राखिसक्यौँ, तर सबले प्रयास गर्छु मात्र भन्नुहुन्छ, प्रयास गर्छु मात्र भन्नुहुन्छ।
किन भन्दा एकचोटि
फेरि हेर्नु न, मेरो नानी मात्रै एक्लै हो त्यहाँ चाहिँ पारी जाने यहाँबाट चाहिँ अरू छैन।
हजुर हजुर धन्न हेर्नु न, एउटा कहाँको स्कुल त स्कुलै रह्यो भन्दैछ नि। अनि ल हेर्नु त, त्यस्तो त्यस्तो कन्डिसन त छैन नि त हाम्रो त, ल हेर्नु न होइन। त्यो चाहिँ त्यसलाई चाहिँ आफूले के गर्नुपर्छ भन्दा मनन गर्नुपर्छ के, त्यसलाई लिएर चाहिँ
अलिकति बोल्नमा खिच्न मिल्छ तपाईँलाई?
हजुर
बोल्न खिच्न मिल्छ तपाईँलाई?
खिच्ने होइन
अनि किन त्यही भएर तपाईँ वर्दी लाउनु, त्यही भएर सोधेको, नत्र भने अलिकति इन्फर्मेसन त हो नि भन्ने कुरो।
होइन ठिकै हो, केही छैन। अनि त्यो कुरा उहाँहरूलाई हौसला दिने हो, सान्त्वना दिने के
ए अँ हो त।
बच्चालाई कसरी हुन्छ त्यसको उद्धार गर्ने प्रयास गरिदिनुहोस्।
अब
हाम्रो बच्चा खोजौँ।
हुन्छ हुन्छ, हामी सबैजना आफ्नो तर्फबाट एकदम लागि पऱ्यौँ दिदी है, एकदम लागि पऱ्यौँ। यस्तो अवस्थामा चाहिँ तपाईँहरूले पनि हामीलाई चाहिँ के गर्नुपर्छ, साथ दिनुपर्छ। कत्रो त्यत्रो देशमा यत्रो महामारी आहा होइन, यत्रो दुर्घटना भयो, उहाँदेखि रसुवाबाट उहाँ तल तराईसम्मको होइन, कति त्यो नदी छेउछाउको बस्तीहरू सबै कति तहस नहस भन्, कति मान्छेहरू अलपत्र परेन, कतिको घरबार विच्छेद भयो।
सबैलाई केही छैन।
यसमा त जे होस् हामी एकचोटि त कन्ट्याक्ट भइएछ नि त होइन, आफ्नो बालबच्चासँग एकचोटि कन्ट्याक्ट भइएछ। त्यसलाई चाहिँ के गर्नु पऱ्यो भन्दा मेरो बालबच्चा सेफ छन् भन्नुहोस्। त्यो स्कुललाई क्षति भयो के भयो हाम्रो नजर त पहिले भइहाल्थ्यो होइन, जे होस् अहिले सेफ छ होला।
अनि बेलुका चाहिँ मैले फोन गरेर
हामी सकेसम्म हामी पनि कन्ट्याक्ट गर्न खोज्छौँ त्यहाँ है, हामी पनि कन्ट्याक्ट गर्न खोज्छौँ हाम्रो तर्फबाट पनि, अरू अरू सङ्घ संस्थाको तर्फबाट पनि है।
कन्ट्याक्ट नै छैन कि। मैले दिनमा 5-6 चोटि फोन गरेर आउँछु, कन्ट्याक्ट नै छैन।
हामी यहाँ तपाईँहरूकै लागि आएको हो, तपाईँहरूकै लागि आएको हो, हजुरहरूकै यो देश हजुरहरूकै सुरक्षाको लागि आएको हो। हाम्रो पनि उतापट्टि बाआमा छन्, यसरी नै हामीलाई पनि चिन्ता गर्नुभयो होला नि त घरबाट बाआमाले, तर पनि हामीले पनि सान्त्वना दिएर यसो गर्दैछौँ
हाम्रो उहाँ
हामीले
भनेपछि
भाइ पनि त सशस्त्र हो, उहाँ परे छैन।
यहाँ रोइरहेको खान्छौँ, हाम्रो बच्चा खाछ खाँदैन केही थाहा हुँदैन।
ठिकै छ, ठिकै छ। तपाईँहरू पनि उ गर्नु होला, हामी पनि हाम्रो तर्फबाट एकदम चर्को कोसिस गर्छौँ र सकेसम्म त्यहाँ चाहिँ कन्ट्याक्ट हुन खोज्छौँ है। हस्, एक सान्त्वना दिनु, हामीलाई चाहिँ साथ दिनु होला है, हजुरहरू साथ दिनु होला।
अब हजुर आफै भन्नु न, अब हामीले यहाँ बसेर खाइरहेछौँ, हाम्रो बच्चाले खान्छ खान्छ, हाम्रो आँखाले त देखाएको छैन।
पहिला चाहिँ
हामी त्यतिकै खाएर बस्न त सक्दैनौँ नि त सर। जे भने हुर्किसक्यो भए ले म खान्छु भने मागेर नि त खान सक्छ नि त।
हजुर हजुर
त्यो सानो बालक बच्चाले त मागेर खान सक्दैन नि त।
ठिकै छ। म्याडमहरू जस्तै हामीसँग हाम्रो हातमा पर्नुभयो भने पनि कोही मान्छे अथवा स्कुलको सर म्याडमहरूसँग पनि पर्नुभयो भने जसरी हजुरहरूले केयर गर्नुहुन्छ नि त्यसरी नै हुन्छौँ क्या। हामीले पनि कोही बेबीहरूलाई अब सानसाना केटाकेटीलाई हाम्रो हातमा पऱ्यो भने हामीले पनि आमा बाबाकै भूमिका निभाउँछौँ कि हामीले पनि उनीहरूको रेखदेख सबै गर्छौँ। भनेपछि स्कुललाई क्षति रहन्छ भनेपछि मान्छेसँग कन्ट्याक्ट छ भनेपछि सेफ चाहिँ हुनुहुन्छ उहाँहरू। एक दिन दुई दिन हो, धेरै नआत्तिनु होला, सकेसम्म आजै नै हुनसक्छ।
हामीलाई चिन्ता चाहिँ भयो
जति सक्दो हामी छिटो चाहिँ गर्दैछौँ कि।
हामीलाई चिन्ता भयो नि त,
हजुर
साथमा अब त्यो गर्ने आउने भन्ने कुरा सम्भवै भएन
आफू यस्तो भइरहेछ, आफ्नो साथमा बच्चा छैन,
हो हो नहोला।
कहिले हो कहिले। अनि जे भयो नि अब धेरै दिन लाग्ने होला। अनि त्यो बेलासम्म के
कसरी राख्ने
ठिक छ, म यो
गर्ने होला
कसरी राख्ने त्यो बच्चा भन्ने भयो नि त।
पनि कुरा गरौँला, यो पनि रिपोर्टिङ गरौँला। अनि हामीले पनि हाम्रो तर्फबाट के सकिन्छ गर्न सकिन्छ, जति सक्दो हामी गर्न तयारै छौँ कि हामी पनि रात दिन नभनिकन।
अब सानो होइन, एउटा मात्र पुल होइन।
ल हेर्नु न, हजुरहरूकै लागि त हो नि होइन र?
सर, अहिले एउटा प्रश्न सोधौँ, जस्तै यहाँ पनि केही सुरक्षाकर्मीहरू बेपत्ता भन्ने खालको समाचारहरू केही सूचना छ अहिले सम्पर्कमा आउनु भएको उहाँहरू तपाईँहरूसँग?
हजुर हाम्रो त्यही त सबैको अब दुःख त्यही हो। अब यस्तो छेदविच्छेद भयो होइन, अहिलेसम्म चाहिँ अब सम्पर्कमा हुनुहुन्न होला जहाँसम्म लाग्छ है।
जुन हराइरहेको जुन सुरक्षाकर्मीहरू हुनुहुन्थ्यो उहाँहरू केही सम्पर्कमा आएको सूचना छ तपाईँसँग?
होइन अहिलेसम्म छैन के अरे, अब सकेसम्म होस् नराम्रो नसोचौँ होइन, सकेसम्म छिटै कन्ट्याक्टमा आउनु होला, नत्र भने त यो अहिलेको आपत्तिलाई सबैजनाले आफ्नै आँखाले देखिया हामीले होइन। अब जति सक्दो छिटो हामीले अब रेस्क्यु गर्नेतिर लागौँला नि सबैजना होइन मिलेर।
हस् हस्।
हस् हस्, thank you.
सहकर्मी साथीहरू कोही
सहकर्मी हाम्रो हुनुहुन्छ, म अहिले काठमाडौँबाट यहाँ थपमा आएको, रेजिमेन्ट ग्राउन्डबाट। हजुर यहाँ थपमा आएको, यहाँ हिजो राति भर्खर आएको, त्यहाँबाट अहिले कन्टिन्यू फेरि हामी आफ्नो रेस्क्युमा खटिरहेको छौँ। आजको दिनमा चाहिँ मेरो यहाँ हो, यो सबै मेरो ड्युटी हो। जतिसम्म सहकार्य गरेको
त्यो आउनु त्यो बिरामी लिएर आएर छ कि त्यो राख्ने ठाउँ नभएर घर।
यहाँ चाहिँ पीडितहरूको बाढी पीडितहरूको व्यवस्थापनका लागि यहाँ टोकन सिस्टम लागू गर्नुभएको छ, जसले गर्दा उहाँहरूले यहाँ यो टोकन लिनका लागि पीडितहरू बस्नु भएको छ।